दर्शकबिन, एक महिना यता घरभित्र रहेका लत्ता कपडा अनि प्लास्टिकका कुर्सी निरन्तर रूपमा मान्छे कोही नभएको बेला पनि एकाएक जल्न थाले भन्दा पछि अहिले बाँके जिल्लाको काेहलपुर नगरपालिका वडा नम्बर 13 स्थित सिम्री टोलका स्थानीय जनता चाहिँ त्रसित बन्न पुगेका छन्। आज हामी यस घटनाको विषयमा तपाईँहरूलाई जानकारी दिन यहाँ पुगेका छौँ। यो घरमा 5 जना मानिस बस्नुहुन्थ्यो, अहिले 3 जना मात्रै हुनुहुन्छ। मानिस घरमै हुनुहुन्छ, तर घरभित्र रहेका कपडा लगायत प्लास्टिकका कुर्सीहरू एकाएक जल्न थाले भन्दा पछि घरभित्रकै मानिस चाहिँ अहिले अचम्मित परेका छन्। स्थानीय प्रशासन, स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि यहाँ आउनुभयो, तर कसले जलाइरहेको छ, किन जलाइरहेको छ, आखिर के का लागि जलाइरहेको छ, त्यो अहिलेसम्म खुल्न सकेको अवस्था छैन। तर यो घरको भित्तामा लेखिएको छ, मलाई सुन चाँदी चाहियो, मलाई विभिन्न भोग चाहियो, मलाई श्रीमती चाहियो, मतलब श्रीमती र छोरीको भोग पनि यहाँ लेखिएको भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा भिडियो मार्फत हेरेका थियौँ। तर वास्तवमा के हो त आखिर रहस्य? त्यति मात्रै होइन, शौचालयमा राखेको पानी सहितको बाल्टिन, जुन पानी कमी हुन्छ त्योभन्दा माथिको बाल्टिन पुरै अटोमेटिक आफसै आफ जल्न थाले भन्दा पछि यो घटना झनै सशङ्कित बनेको छ। त्रेतायुग, द्वापरयुग, सत्ययुग, कलियुग, अहिले चाहिँ कलियुग चलिरहेका बेला हामीले चाहिँ सुन्ने गरेका थियौँ सत्ययुगमा यो भयो, द्वापरयुगमा यो भयो र त्रेतायुगमा यो भयो, भगवानहरू थिए। तर कलियुगमा अहिले चाहिँ घरभित्र एकाएक यसरी घरभित्र रहेका लत्ता कपडा जल्न थालिसके भन्दा पश्चात स्थानीय चाहिँ अचम्मित भएका छन्। आउनुहोस्, आज हामी यहाँका केही स्थानीयसँग कुराकानी गर्छौँ।
म उहाँलाई एउटा के भन्न चाहन्छु भने मलाई पीडा भएको बेला अनेक चिजहरू कमेन्ट लेख्ने, नौटङ्की हो, भाइरल हुनुको लागि हो भन्ने यस्ता कमेन्ट लेख्नुहुन्छ, त्यो नलेख्नु होला। पीडा मलाई छ, मेरो घरमा जति छ लत्ता कपडा जति छ सब जलेर नष्ट भइसक्यो, हामीले दुःख कति पाएको छौँ है। अब लेख्दै लेख्छु भन्ने हेर्दैमा त्यो भाइरल हुनुको लागि त्यस्तो नलेखिदिनु होला प्लिज। म हजुरलाई त्यही भन्न चाहन्छु। छ मलाई सब पीडा, एक महिना एक दिनपछि मैले मेरो पैसा लगभग 2-2.5 लाख खर्च भइसक्यो, लास्टमा नभएर मैले मिडियाकर्मीलाई बोलाएर मैले ल केही उपाय हुन्छ कि भन्ने हजुरलाई मैले हारगुहार गरेको हो। तर लेख्नेले त्यसो नलेखिदिनु होला, म यो भन्न चाहन्छु।
सर, यसो खालको घटना पहिलोपटक देख्नुभयो?
मेरो कमल खत्री। यो मैले सबभन्दा पहिलाचोटि देखेँ सर। अब यो मैले पनि नपताउने काम हो होइन, कसैले पनि सुन्दाखेरि यो पत्तेर नलागेरै म पनि 15 देखि 20 दिनसम्म यहाँ धाउँदाखेरि आफ्नो
हजुर। सुरु सुरुमा चाहिँ कपडा जल्यो भन्ने चाहिँ
सुरुमा कपडा जल्ने, कपडा च्यातिदिने, त्यसपछि लाएर हरेक अब भित्र कपडा राखेर हामीले विचार गर्थ्यौँ कतिलाई, अब सबैले प्रचार नगरौँ, यो धामी झाँक्रीले सन्चो होला भन्ने प्रक्रियातिर गयौँ पहिला। त्यसपछि भित्र राखेर यो कि मान्छे हो कि त यो होइन, यसो त नहुनुपर्छ, मान्छे हुनसक्छ भनेर ढोका लगाएर पनि भित्र हामीले राख्दाखेरि आगो लागेको देखियो। प्रत्यक्ष मैले भिडियो पनि गरेँ होइन, त्यो गर्दाखेरि पनि आखिरी पत्तेर लागेको थिएन। त्यसपछि अझै पनि पत्तेर लागेन, कोही खुसुको गयो कि त भनेर भन्दा हामी बाहिर यो बाहिर यति यति कपडाहरू सबै जलेको कपडाहरू थियो, त्यो कपडाहरूमा वरपर सबै मान्छेहरू बस्दाखेरि पनि ती पनि आगो लाग्दाखेरि यो साँच्चीकै यो
भनेपछि अदृश्य शक्तिको चाहिँ यहाँ चलखेल छ।
छ।
भनेपछि हामी घरभित्र पनि हेर्छौँ र अन्य समुदायका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। यही घर हो दर्शक पनि, यही घरमा एक महिना एक दिनदेखि निरन्तर रूपमा घरभित्र चाहिँ आगलागी भइरहेको छ। यतापट्टि बाथरुम थियो, बाथरुममा सायद एउटा बाल्टिन थियो, बाल्टिन छ या छैन त्यो मलाई थाहा छैन। यो बाल्टिन अब यहाँ यो जलेको बाल्टिन चाहिँ काटिसक्नु भएको छ र यतापट्टि यो चाहिँ बाथरुममा चाहिँ बाल्टिन थियो, यहाँ पनि चाहिँ जल्छ। म तेरो जुत्ता जेठी श्रीमती हुँ, मलाई सुन चाहियो, त्यसै गरिकन यो तिलहरी चाहियो, छड्के तिलहरी चाहियो भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। यो त मलाई त डरै लाग्यो, हेर्नुहोस् म तेरो जेठो श्रीमती भन्ने कुराहरू यहाँ छ। तर अब यो विषयमा पनि हामी सोध्छौँ, यसरी चाहिँ अब कसैलाई लेख्ने अब यो आँट पनि हुँदैन। यो सायद अब यो अबिर अथवा कुनै चिजले लेखेको छ यहाँ, यो कुनै अदृश्य शक्तिले यो घरमा चाहिँ कब्जा जमाएको छ। यो भन्दा चाहिँ हाँसो लाग्न सक्छ, तर रियालिटी चाहिँ यही हो। आज हामी यो घरभित्र जान्छौँ, जस्तो यो र यो घरभित्र हेर्नुहोस्, धेरै ठुलो छैन घर, धेरै ठुलो छैन। मलाई लाग्छ एउटा हल छ, यतापट्टि अर्को कोठा छ, यतापट्टि अर्को कोठा छ। अब यो घरभित्र चाहिँ हरेक सामानहरू चाहिँ अब यहाँ जल्ने गरेको कुराहरू पनि छ र तातो अत्याधिक पनि छ। यो के छ सर?
यो पैसा पनि यहाँ चाहिँ यो राखेको जुन पैसाहरू थियो पैसा पनि यहाँ जलेको छ, यो पैसाहरू पनि जलेको छ यहाँ यतापट्टि। र अब कुन कोठामा असर जल्ने कपडाहरू? ओहो, यहाँ हेर्नुहोस् त, यहाँ अब नौगडी चाहियो, नौगडी चाहियो, यहाँ त्रिशूल बनाइएको छ। मलाई लाग्छ यो कुनै एउटा आकार पनि यहाँ दिएको छ। यहाँ यो शिवजीको डमरू जस्तो पनि यहाँ देखिन्छ भने चाहिँ सुन चाहियो मलाई श्रीमती भनेपछि म जेठो श्रीमती हो भनेर चाहिँ भनेको छ। तर जेठो श्रीमती अब यहाँ कसरी जोडिनु भयो यो भने चाहिँ अब उहाँ जुन घरको मान्छे हुनुहुन्छ उहाँलाई थाहा होला, यो अब उहाँको यो पारिवारिक ब्याकग्राउन्ड यो हामीलाई थाहा छैन। तर आज चाहिँ उहाँहरूको कपडा चाहिँ जलेको देखिँदैन। यहाँ त टेबल, यो घर पुरै खाली गरिएको छ, यहाँ यो घर पुरै खाली गरिएको छ। यो घरभित्र चाहिँ कुनै पनि कपडाहरू राखिएको छैन। यो घरमा चाहिँ एउटा खाट छ, टेबल छ, त्यसै गरिकन अर्को खाट छ। यहाँ चाहिँ प्लास्टिक जन्ने सामान र कपडा भने चाहिँ पूर्ण रूपमा जलेर चाहिँ नष्ट हुन्छ। त्यो कारणले गर्दा यहाँ घरभित्र चाहिँ केही पनि छैन। यहाँ चाहिँ पूजाआजाको सामान बाहेक केही पनि छैन। उहाँहरूले देवी देवता विभिन्न यहाँ यो ठाउँमा आफै पूजा हुन्छ, गणेश भगवानको आफै पूजा हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। यो के छ जस्तो पूजा हुने यो टिका सिका यहाँ राखिदिनुहुन्छ के छ? आफै आउँछ यो, थाहै हुन्न उहाँहरूलाई। फुलहरू पनि उहाँहरूले ल्याउनुहुन्न है। यो विषयमा थोरै कुराकानी गर्छौँ। जस्तो कि अब यहाँ एउटा पूजा गर्ने ठाउँ छ, पूजा गर्ने ठाउँमा फुलपाती लगायत टिका अबिर जति पनि छ यो उहाँहरू घरको मान्छे कसैले पनि ल्याउनु भएको चाहिँ छैन। तर यो कोठामा अटोमेटिक आउँछ भन्ने कुरा चाहिँ यसको चाहिँ हामी परीक्षण चाहिँ अवश्य गर्नेछौँ, किनभने यो यस्तो खालको घटना बाहिर आइसक्यो भन्दा पछि पहिलो दिन यहीँ आगो लागेको थियो। ल हेर्नुहोस् है, यही ठाउँमा आगो लागेको थियो पहिलो दिन। यो काटिन्छ आफै, यो कार्पेट चाहिँ आफै काटिन्छ लगायत चाहिँ यतापट्टि के त्यो ब्लड टाइपको त्यो उता के रहेछ, यो प्लाइड सरेको। अब यतापट्टि म जेठी श्रीमती, म तेरो जेठो श्रीमती, मलाई गहना चाहियो भनेर चाहिँ यहाँ धेरै कुराहरू चाहिँ उहाँको रिलेटिभ पारिवारिक रूपमा चाहिँ उहाँसँग जोडिएका कुराहरू छन्। अब यो विषयमा हामी कुराकानी गर्छौँ। यो म धेरै ठाउँमा चाहिँ म तेरो जेठो श्रीमती हो, मलाई छड्के तिलहरी चाहियो, मलाई गहना चाहियो भन्ने कुराहरू चाहिँ विभिन्न भित्ताहरूमा लेखिसके भन्दा पछि हामी यो विषयमा यो घरका जुन पुन्जी हुनुहुन्छ उहाँसँग सोध्छौँ। यो घरमा यतापट्टि भान्सा छ, भान्सामा समेत केही सामग्री चाहिँ जलेका थिए। यतापट्टि पूजा कोठा छ, पूजा कोठामा आफै पूजा हुन्छ, आफै फुलपाती आउँछ, आफै पूजा गर्ने चाहिँ त्यहाँ अबिर लगायत थुप्रै चिज आउँछ। तर घरका विभिन्न भित्तामा म तेरो जेठो श्रीमती हो, मलाई तिलहरी चाहियो, छड्के तिलहरी, मलाई नौगेडी चाहियो भन्ने चाहिँ दिवालमा लेखेको आधारमा चाहिँ हामी आज घर परिवारका मान्छेसँग कुराकानी गर्छौँ। हजुरहरूका छिमेकी हो?
होइन, अब यस्तो भयो, यो हल्लाका कुराहरू, यहाँ भएका कुराहरू गाउँ समाजमा हामीले पहिल्यैदेखि सुने हो, यो विषय हामीलाई नयाँ पनि होइन, होइन। म पनि आज बिहान मात्रै आएँ।
हजुर
अब उहाँहरूको समस्या भनेको त लगभग अब सम्भवतः मानवीय क्षति हुन बाहेक अरू क्षति भइसके, त्यो अरू क्षतिहरू बाँकी छैनन् उहाँहरूका कुराहरू।
हजुर,
अब हामी स्थानीय, हामी यहीँ गाउँ समाजका मान्छे प्लस स्थानीय सरकारसँग समन्वय गरेर र घरबेटीको हामीले अनुमति लिएर मैले कागज पनि तयार गरेको छु। हामी नगरपालिकासँग सिसी क्यामेरा र यहाँको प्रहरी गस्ती मागिरहेका छौँ। अब यो भूतको कुरा हामी अथवा देवी देवताको छलको कुरा गऱ्यो भने यो एकदम त्यो आधुनिक प्रविधिको घटना भएको छ यहाँ।
कसैले विश्वास मान्दैन यहाँ।
अब झट्ट सुन्दाखेरि सम्भवतः लाग्छ अब यो समाचार बनाउने टिमलाई र घरबेटीलाई गाली गर्नुभन्दा यसको विकल्प छैन, मैले देखेको होइन।
हो
तर घटना भइराखेको छ, यथार्थ हामी त देखिराखेका छौँ नि त। त्यो भएर हामी अब यहाँ क्यामेरा फिट गर्नेदेखि लिएर घरबेटीलाई कसरी सुरक्षित राख्न सक्छ, घरमा भएका जम्मै कपडाहरू जलेर सकिसके, अब शरीरमा लागेको कपडा जल्न बाँकी छ, भएका ग्यासहरू पड्किन बाँकी छ। यदि त्यो भयो भने त मानवीय क्षति पनि त होला नि।
हजुर
भोलि आफ्नै गाउँठाउँमा मानवीय क्षतिलाई अलिकति न्यूनीकरण गरौँ र हाम्रो पहलले त्यो सम्भव छ भने हामी त्यतातिर लाग्छौँ भन्ने छ। बाँकी त अब यो समाचार बनाउनु, हामी बोल्नु र घरबेटीलाई बोल्न दिनुभन्दा हामीले केही पनि गर्न सकेका छैनौँ अहिले है।
गर्छौँ। हामीसँग चाहिँ यति बेला स्थानीय जनप्रतिनिधि हुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
के छ, देवी देवता पुज्नुहुन्छ?
हामी पुज्छौँ, हिन्दू हो, पुज्छौँ हामी।
अब यो घटनालाई कसरी हेर्नुभयो भन्नुहोस्।
यो घटनालाई प्रत्यक्ष रूपबाट मैले एक महिनादेखि हेरिरहेको छु।
हजुर,
सुरुमा त मलाई पनि अपत्यारो लागेको थियो। अहिले हाल आएर मैले आफै आजभन्दा 3-4 दिन पहिला ठ्याक्कै यहीँ बसेको थिएँ। त्यसपछि मैले पनि दृश्य देख्न पाएँ मैले।
अब म एउटा प्रसङ्ग जोड्छु। अब यो विभिन्न चरणका विभिन्न कालखण्डका युगहरूमा अब भगवान्हरू चाहिँ पढे लेखेका थिए थिएनन् थाहा भएन होइन। अहिलेका भगवान् अथवा चाहिँ भूत पढे लेखेका रहेछन्।
त्यस्तै लाग्यो अहिले। जे होस् हामीले क ख पढे जस्तै भित्तामा लेखिएका छन्, त्यो यथार्थ कुरा पनि हो।
हजुर,
र मैले के भन्छु भने अब यो भाइलाई जति पीडा भएको छ त्यत्तिकै पीडा मलाई पनि भएको छ।
नै पीडा छ, पीडा छ उहाँलाई आफ्नो ठाउँमा धेरै पीडा छ।
यस होइन,
तर अब जस्तो कि भित्ताहरूमा चाहिँ धेरै कुराहरू लेखिँदा चाहिँ अब यहाँ केही शङ्काजनक, शङ्कास्पद केही चाहिँ हामीले चाहिँ गर्न पर्ने स्थिति पनि देखिन्छ यहाँ। अब यसको चाहिँ सूक्ष्म रूपमा चाहिँ अब यो अनुसन्धान त स्थानीय सरकार अथवा प्रहरी प्रशासनले गर्नु पर्यो।
हिजो आज हामी एकदम रफ्तारमा लागिरहेका छौँ। हिजो योभन्दा केही हप्ता दिन पहिला यसलाई कसरी हुन्छ, यसलाई धामी झाँक्री गरेर नै निर्मूल हुन्छ या पूजापाठ गरेर हुन्छ भन्नेतिर थियौँ। अब हिजो आज हामी अब मिडियाले पनि धेरै बाहिर ल्याइसकेको छ र अहिले हामी भर्खरै मेयर साहब पनि आउँदै हुनुहुन्छ। अब यसलाई कसरी सूक्ष्मले हामीले यसलाई सिसी क्यामेरा राखेर हुन्छ या कसरी हुन्छ भनेर यसलाई हामी लागिरहेका छौँ।